नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म यहाँहरूलाई आर्थिक वर्ष 2082-83 को बजेटको सूत्रको तर्फबाट यहाँहरूलाई जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आर्थिक वर्ष 2082-83 को बजेट निकै नै इम्पोर्टेन्ट टपिक रहेको छ। जुनसुकै लोकसेवा आयोगको एक्जाममा निरन्तर रूपमा सोधिराख्ने टपिक पनि रहेको छ। साथीहरू, आजको यस आर्थिक वर्ष 2082-83 को बजेटमा कुल बजेट रहेको छ साथीहरू 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ। म यसलाई सूत्रमा राख्दाखेरि साथीहरू कुल पूजामा उनी आई 4 60 1 1 लिएर भनेर सम्झिनु होला। जुन चाहिँ कुल पूजा भनेपछि कुल बजेट भयो उनी आईबाट 19, 4 60बाट 64 र एकाएकबाट चाहिँ 1 1 भनेर सम्झिनु होला साथीहरू। यसरी 4 60 उनी आई 4 60 1 1 लिएर है, एकाएक लिएर भनेर सम्झिनु होला। यसरी नै अब अघिल्लो वर्षको तुलनामा वृद्धि कति भएको थियो त साथीहरू 104 खर्ब रुपैयाँ भएको थियो, जसलाई चाहिँ यहाँहरूले वृद्धि भयो बस 4 रुपैयाँ भनेर सम्झिन सक्नुहुन्छ। बस 4बाट 10 4 भनेर सम्झिनु होला है साथीहरू, यसरी सम्झिनु होला। यसरी नै आर्थिक वृद्धिको लक्ष्य चाहिँ रहेको थियो साथीहरू 6%। अब 6%लाई पनि तपाईँहरूले कसरी सम्झिनु होला, 6 भनेपछि 6 कि छैन, 6 है। यसरी आर्थिक वृद्धिको अर्थ 6 है भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अब यो चाहिँ सजिलो भइहाल्यो। आर्थिक वृद्धिको लक्ष्य चाहिँ कति प्रतिशत रहेको छ भनेर तपाईँहरूले 6% भनेर सम्झिन सकिहाल्नुहुनेछ। यसरी नै अर्को मुद्रास्फीति लक्ष्य चाहिँ कति रहेको छ भनेर तपाईँहरूले 5.5% देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सूत्रमा मिलाउँदाखेरि तपाईँहरूले मुर्दारलाई फुर्ती खाऊ भनेर 5-5 रुपैयाँ दिए भनेर सम्झिनु होला। मुर्दार भनेपछि मुद्रास्फीति है, 5-5 रुपैयाँ भनेपछि 5.5% हुन्छ है। यसको मुद्रास्फीति लक्ष्य चाहिँ 5.5% रहेको छ। यसरी चाहिँ सम्झिनु होला साथीहरू। नभए तपाईँहरूले आफै पनि सूत्र बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले आफैले बनाएको सूत्र हो। यो सूत्र अनुसार तपाईँले प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ, नभए आफै पनि तपाईँहरूले सूत्र बनाएर पढ्न सक्नुहुन्छ है साथीहरू। जुन चाहिँ निकै नै इम्पोर्टेन्ट टपिक रहेको छ, निकै नै बारम्बार सोधिराख्ने टपिकको विषय हो साथीहरू। यसरी नै चालु खर्चमा चाहिँ 11 खर्ब 80 अर्ब 98 करोड रहेको छ, जुन चाहिँ 60.1% रहेको छ। अब यसमा चाहिँ तपाईँहरूले कसरी सूत्र बनाउन सक्नुहुन्छ त भन्दाखेरि बजेट चालु गर्न एक एकले है, बजेट चालु गर्न भनेपछि चालु खर्च भइहाल्यो, एक एकले भनेपछि एक एक खर्ब, एक एकले 80 वर्ष पुगे पनि 9 8 8 गर्नै सकेन है। चालु गर्नका लागि चाहिँ 8 गर्नै सकेन भने तपाईँले सम्झिन सक्नुहुन्छ। एक एकले भनेपछि एक एक खर्ब, 80 वर्ष पुगे नि भनेपछि 80 अर्ब भइहाल्यो। त्यसरी नै 9 8 भनेको 9 8 है, 9 8, जसलाई चाहिँ अनि साथी एक हौँ भन्छ भनेर पनि सम्झिन सक्नुहुन्छ। साठी एक हौँ भनेको चाहिँ 60.1% भएको छ। अब यो सूत्र चाहिँ तपाईँले अर्को पनि सूत्र बनाउन सक्नुहुन्छ है, तर मैले बनाएको सूत्र चाहिँ यसरी बनेको छ। तपाईँहरूले यसलाई कस्तो लागेको छ सूत्र, अब तपाईँहरूले सल्लाह सुझाव दिनुहोला र यो सूत्रलाई तपाईँहरूले एक दुईचोटि दोहोऱ्याएर पनि तपाईँहरूले पढ्नुभयो भने कण्ठ पनि रहनेछ है। यसरी नै अर्को रहेको छ पुँजीगततर्फ चाहिँ कति रहेको छ खर्च भन्दाखेरि 4 खर्ब 7 अर्ब 89 करोड रहेको छ, जसलाई चाहिँ 2.8% पनि प्रतिशतमा चाहिँ यसरी लेखिन्छ भने। अब पूजा कसरी चाहिँ तपाईँहरूले सूत्र बनाउन सक्नुहुन्छ भन्दाखेरि पुजारीले विचार गर्दै 7 पछि 8 अनि 9 नम्बरलाई बोलाए है। यो चाहिँ सूत्र रहेको छ, जुन चाहिँ पुजारीले भनेपछि पुँजीगत खर्च भइहाल्यो, 4 विचार भनेपछि 4, त्यसरी नै 7 पछि 8 अनि 9 भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ। 7 8 9 है, 7 अर्ब अनि 89 करोड रहेछ है। यसै गरी साथीहरू वित्तीयतर्फ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, वित्तीयतर्फ चाहिँ 3 खर्ब 75 अर्ब 24 करोड रहेको छ है। यसलाई चाहिँ 19.2% पनि हामीले प्रतिशतमा पनि यसरी पढ्न सक्नुहुन्छ, जुन चाहिँ सूत्र बनाउँदाखेरि भन्ने बित्तिकै व्यवस्था गर्नाले यसरी भन्नु होला है। बित्तिकै व्यवस्था भनेपछि वित्तीय व्यवस्थापन भइहाल्यो। 3ले चाहिँ अत्तर चोरी भनेर तपाईँहरूले पढ्न सक्नुहुन्छ है।
3ले भनेपछि 3 भयो, 78 भनेको 75 भयो, चोरीको चाहिँ 24 भयो है साथीहरू। यसरी चाहिँ तपाईहरुले सूत्रबाट पढ्न सक्नुहुन्छ। निकै नै सजिलो सूत्र रहेको छ है। तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला साथीहरू। 3ले 78 चोरी है, यसरी तपाईहरुले सूत्र बनाएर पढ्न सक्नुहुन्छ। यसरी नै अर्को रहेको छ बजेट स्रोतहरू है। बजेटको स्रोतहरू चाहिँ के छ त, जसमा चाहिँ राजस्वतर्फ रहेको छ 13 खर्ब 15 अर्ब है, जसलाई चाहिँ तपाईहरुले सूत्र बनाउँदाखेरि राजाले तिरे 15 अर्ब, यसरी पनि तपाईहरुले सूत्र बनाउन सक्नुहुन्छ। यो सजिलो भइहाल्यो। राजाले भनेपछि राजस्व, 13 भनेपछि 13 अर्ब 15 अर्ब, 13 खर्ब 15 अर्ब है। अब वैदेशिक अनुदानतर्फ चाहिँ तपाईहरुको रहेको छ 53 खर्ब 45 करोड रहेको छ, जसलाई चाहिँ तपाईहरुले विदेशीले तिर्न पर्दैन अरबमा भनेर सम्झिनु होला। विदेशीले चाहिँ तिर्न पर्दैन अरबमा, कति तिर्न पर्दैन, 4-5 कर चाहिँ तिर्न पर्दैन, 4वटा 5वटा कर चाहिँ तिर्न पर्दैन, त्यो चाहिँ अनुदान भयो भनेर तपाईहरुले सम्झिनु होला। जसलाई चाहिँ हामीले यो सूत्रबाट चाहिँ हामीले के बुझ्न सकिन्छ त, वैदेशिक अनुदानतर्फ चाहिँ तिर्न पर्दैन भनेको 53 अर्ब चाहिँ भइहाल्यो। त्यसपछि 4-5 कर भनेपछि 4 5 45 करोड है। यसरी नै अर्को रहेको छ साथीहरू, वैदेशिक ऋणतर्फ चाहिँ कति रहेको छ त भन्दाखेरि 2 खर्ब 33 अर्ब 66 करोड रहेको छ। अब यसलाई सूत्रतर्फ चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि विदेशबाट ऋण लिँदाखेरि दोब्बर खर्च हुन्छ हैन, ऋण लिएपछि दोब्बर हुने भइहाल्यो। जस्तै कि 3 3 को चाहिँ 6 6 हुन्छ, 33 को चाहिँ 66 हुन्छ भनेर पढ्नु होला। विदेशबाट ऋण लिँदाखेरि दोब्बर खर्च हुन्छ भनेको 33 को 66 हुन्छ, यसरी सम्झिन सक्नुहुन्छ है। यसरी नै आन्तरिक ऋणबाट चाहिँ 3 खर्ब 62 अर्ब रहेको छ, जसलाई चाहिँ तपाईहरुले सूत्रबाट चाहिँ कसरी पढ्न सक्नुहुन्छ साथीहरू। दिन खराब थियो हैन, दिन खराब भनेपछि 3 खर्ब भयो, दिन 3 भइहाल्यो, 3 दिन खराब थियो, त्यसैले बाई भन्दै के अरे त अन्तऋण लिन गए हैन, अन्तऋण गर्न लिन गए, ऋण लिन परेको थियो अनि के भयो त भन्दाखेरि दिन खराब भइहाल्यो हैन, दिन खराब थियो, त्यही भएर साथीलाई चाहिँ बाई बाई भन्दै 62 भइहाल्यो, बाई बाई भन्दै अन्तऋण लिन गए भनेर सम्झिनु होला। यसरी नै साथीहरू अर्को रहेको छ वित्तीय हस्तान्तरण रहेको छ। वित्तीय हस्तान्तरण चाहिँ कसरी छ, कति रहेको छ त 4 खर्ब 17 अर्ब 83 करोड रहेको छ है साथीहरू। अब यसलाई तपाईहरुले फर्मुला लगाउँदाखेरि हस्त भनेपछि हस्तान्तरण भइहाल्यो, वित्तीय हस्तान्तरण, हस्त विचार गर नत्र क्षतिपूर्ति 83 थाहा पाउलास् भनेर सम्झिनु होला है। हस्त विचार गर भनेपछि विचारको 4 भइहाल्यो, नत्र भनेपछि 17 भयो, नत्रको 17, 83 भनेपछि 83 भइहाल्यो हैन। यसरी तपाईले सम्झिन सक्नुहुन्छ। सूत्र कस्तो लागिरहेको छ साथीहरू, तपाई आफै पनि सूत्र बनाउन सक्नुहुन्छ। यो सूत्रलाई चाहिँ कम्तीमा पनि 3-4 पटक, 2-3 पटक चाहिँ तपाईले दोहोऱ्याएर पढ्नुभयो भने कण्ठ हुनेछ है साथीहरू। अब यसपछि मैले अर्को राखेको छु आर्थिक वर्ष 2081/82 को बजेट कति रहेको छ भन्ने कुरा, जसमा चाहिँ कुल विनियोजनतर्फ चाहिँ रहेको थियो 18 खर्ब 60 अर्ब अनि खर्च हुने अनुमान चाहिँ रहेको छ 16 खर्ब 62 अर्ब अनि 37 करोड रहेको छ, जुन चाहिँ 89.4% रहेको छ। साथीहरू भिडियो कस्तो लागिरहेको छ लाग्यो, यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद साथीहरू।